आजको यो वचनको सेवकाईमा हामी सबैजनालाई स्वागत भन्न चाहन्छौँ। अनि हामीलाई इन्टरनेटबाट हेरिराख्नुभएका, युट्युबबाट हेरिराख्नुभएका, सोसल मिडियामा हेरिराख्नुभएका प्रत्येक मित्रहरूलाई पनि हामी स्वागत भन्न चाहन्छौँ। अनि आज फेरि नि यो नयाँ दिन प्रभुले दिनुभएको छ हामीहरूलाई। आमेन। सुन्दर समय प्रियहरू, आज हामी विश्राम गर्न आएका छौँ प्रियहरू। विश्राम चाहिँ आज मात्रै होइन, हरेक क्षण प्रभुका छोराछोरीले विश्राम गरेको परमेश्वर चाहनुहुन्छ प्रियहरू। त्यही भएर येशू प्रभु आउनुभयो। र यो शनिबार त हामीले झन् हाम्रो कामहरूलाई पन्छ्याएर, समयहरूलाई पनि छुट्याएर, विभिन्न अप्ठ्यारोहरूमाथि विजय भएर हामी यहाँ यसरी प्रभुको भवनमा वचन सुन्न आएका छौँ। अनि यो साह्रै खुसीको कुरा हो, यो आशिषको कुरा हो प्रियहरू। तपाईँलाई थाहा छ, हामी यसरी भेला हुनु मात्रै ठुलो कुरो होइन। भेला हुने हो भने त त्यहाँ क्लबहरू छन्, अरू धेरै ठाउँहरू छन्, ग्यादरिङ हुने ठाउँहरू। तर यसरी प्रभुका छोराछोरीहरू, उहाँलाई विश्वास गर्ने छोराछोरीहरू यसरी एक ठाउँ भेला हुनु चाहिँ छुट्टै कुरा हो। यो अलौकिक कुरा हो प्रियहरू। किनभने वचनमा लेखिएको छ, जहाँ दुई कि तिनजना मेरो नाउँ भेला हुन्छन्, म तिनीहरूको माझमा हुनेछु भनेर प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। अनि उहाँ येशू प्रभु जो हाम्रो मुक्तिदाता, हाम्रो प्रभु हुनुहुन्छ, उहाँ आज यस घडी तपाईँ र मेरो माझमा हुनुहुन्छ प्रियहरू। हालेलुया। यदि येशू प्रभु यहाँ हुनुहुन्न भने केही अर्थ छैन प्रियहरू। एउटा क्लब जस्तै हुन्छ, यो डिस्को जस्तै, रमाइलो गर्ने एउटा चाहिँ ठाउँ जस्तै मात्रै हुन्छ प्रियहरू। अनि भिन्नता भनेको येशू प्रभु हो प्रियहरू। आज हाम्रो माझमा प्रभु येशू हुनुहुन्छ प्रियहरू। अनि उहाँ हुनु नै सबैभन्दा ठुलो कुरा हो प्रियहरू। हालेलुया। जहाँ प्रभु येशू हुनुहुन्छ त्यहाँ भिन्नता हुन्छ प्रियहरू, त्यहाँ स्वतन्त्र, त्यहाँ आनन्द, त्यहाँ शान्तिको कुराहरू हुन्छ प्रियहरू। नमिल्ने कुराहरू पनि मिल्दै जान्छ प्रियहरू। तपाईँमा निराशा छ भने पनि निराशा हट्दै जान्छ प्रियहरू। किनभने त्यहाँ जहाँ प्रभु येशू हुनुहुन्छ त्यहाँ पवित्र आत्मा नै हुनुहुन्छ र उहाँले हामी सबैलाई अझै अगाडि बढ्नलाई सहायता गर्नुहुन्छ प्रियहरू। हामी वचनको खण्डमा जानेछौँ प्रियहरू। अनि वचन पढेर हामी सुरु गर्नेछौँ। यो तपाईँले पढ्न सक्नुहुन्छ, पहिलो कोरिन्थीमा हामी जानेछौँ। आजको वचनले हामी प्रत्येकलाई अझै प्रभुको नजिक हुनलाई सहायता गर्नेछ म आशा गर्दछु। मेरो प्रार्थना पनि यही छ प्रियहरू। तपाईँहरूले पनि ध्यान दिएर सुन्नुहोला। जब जब तपाईँले वचन सुन्नुहुन्छ ध्यान दिएर सुन्नुहोला प्रियहरू, अरू कुराहरू भन्दा पनि। यहाँ दुईमा जानेछौँ, पहिलो कोरिन्थी दुईको हामी दुईमा जानेछौँ। यसरी यहाँ लेखिएको छ, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। दुईमा हामी एकदेखि नै पढ्नेछौँ, फेरि एकमा पनि पढ्नेछौँ। भाइ हो, म तिमीहरूको आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन। आमेन। या पावलले लेखेको यो वचन हो प्रियहरू, कोरिन्थीको मण्डलीले लेखेको वचन हो। यहाँ पावल जस्तो विद्वान मान्छेले प्रियहरू, गन्ने मान्ने भएको व्यक्तिले, जसले ठुलो शिक्षा पाएको थियो, उसको अरू सेकुलर ठाउँमा पनि चाहिँ सर्कलमा पनि धेरै नाम पाएको व्यक्ति हो प्रियहरू, आदरणीय व्यक्ति हो, धेरै इन्टेलिजेन्ट व्यक्ति हो यो पावल भन्ने व्यक्ति प्रियहरू। अरे तर उसले जब प्रभुमा आयो, प्रभुमा आइसकेपछि उसले यहाँ लेखेको छ, तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजान्ने नै मैले निर्णय निश्चय गरेको थिएँ। हालेलुया। धेरैजना मान्छेले बुद्धिको खोजीमा छ, ज्ञानको खोजीमा छ, आफ्नो योग्यता कसरी बढाउने, सफल कसरी हुने, कसरी नाम कमाउने, दाम कमाउने भन्ने होडबाजी चलिरहेको छ प्रियहरू है। अहिले हाम्रो वरिपरि तपाईँले त्यो देख्न सक्नुहुन्छ प्रियहरू। हामी पनि पहिला त्यस्तै थियौँ एक समयमा, पदको पछि लागिराख्ने, मान्छेको खुट्टा तान्ने, कसैले एक शब्द भन्यो भने त्यसलाई 10 शब्द फिर्ता गरिदिने प्रियहरू, त्यस्तो थियो। तर आज साँच्चै प्रभुले आज हामीलाई परिवर्तन गर्नुभएको छ। आमेन। अनि यहाँ पावलले पनि परिवर्तन भएको छ, पवित्र आत्माद्वारा प्रेरित भएर, अनि यहाँ प्रेरणा पाएर यहाँ लेखिएको छ, अब येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक केही नजान्ने मैले निश्चय गरेँ भनेर पावलले भन्छ प्रियहरू। यहाँ येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू कुरा केही नजान्ने निर्णय गरे भनेर उसले भनेको छ। तपाईँलाई थाहा छ, यो कुरा नै, येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा नै क्रिस्चियन विश्वासको यो जग हो प्रियहरू। सबैभन्दा महत्त्वपूर्ण कुरा, सेन्ट्रल कुरा भनेको नै यही हो, येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा। तपाईँले यदि येशू प्रभुलाई हटाइदिनुहोस् त हाम्रो दैनिक जीवनमा गर्ने क्रियाकलापहरूबाट, जस्तै हामीले गाउने गीतहरू, हामीले प्रचार गर्ने वचनहरूबाट येशू प्रभुलाई निकालिदिनुहोस्, के हुन्छ होला? यो बाइबलभरिबाट येशू ख्रीष्ट त्यहाँ नभएको भए के हुन्थ्यो होला प्रियहरू? यो एउटा सामान्य पुस्तक मात्रै हुन्थ्यो, सामान्य अरू पुस्तकहरू जस्तै, लेखकहरूले लेखेको पुस्तक जस्तै एउटा सामान्य कुराहरू हुन्थ्यो प्रियहरू। हाम्रो गीतहरू पनि त्यही माया प्रीतको कुरा मात्रै हुन्थ्यो, संसारिक माया प्रेमको कुरा मात्रै हुन्थ्यो प्रियहरू। अनि त्यसले हामीलाई भित्रपट्टि छुन सक्दैन, भित्रबाट परिवर्तन गर्न सक्दैन प्रियहरू। अहिले तपाईँले गीतहरू हेर्नुहोस् त, धेरै गीतहरू येशू प्रभुकै चर्चा त्यहाँ हुन्छ प्रियहरू। तपाईँले क्रिस्चियन गीतहरूको कुरा गरिरहेको छु, गीतहरू सुन्नुहोस् त, धेरै गीतहरू येशू प्रभुको बारेमा लेखिएको हुन्छ प्रियहरू। उहाँको प्रेमको बारेमा, उहाँको अनुग्रहको बारेमा, उहाँको सुन्दरताको बारेमा, उहाँको सहायताको बारेमा त्यो लेखिएको हुन्छ प्रियहरू। अनि उहाँले गरेको कामको चर्चा त्यहाँ भइरहेको हुन्छ प्रियहरू। उहाँ नआउनु भएको भए, येशू प्रभुलाई यहाँ नलेखेको भए यहाँ मिनिङलेस हुन्थ्यो प्रियहरू। हामी यहाँ यसरी भेला हुनुपर्ने मिनिङलेस हो, के को लागि आउने हामीहरू? यो भन्दा बरु अरू ठाउँमै जान ठिक छ नि। मुभी हलमा, सिनेमा हलमा गएर मुभी हेऱ्यो भने बरु केही समय इन्टरटेनमेन्ट हुन्छ कि होइन? एकछिन मजाले हाँस्नु त पाइन्छ नि, गललल हाँस्यो, फेरि फर्केपछि त्यस्तै हो, फेरि पहिलेकै उही दुःखमा अशान्तिमा जिउने कुराहरू हुन्छ प्रियहरू। तर आज भिन्नता भएको छ प्रियहरू, इतिहासमै भिन्नता भएको छ। आमेन। त्यो भिन्नता ल्याउने व्यक्ति चाहिँ येशू प्रभु हुनुहुन्छ। आमेन। आज विश्वासीहरूको केन्द्रबिन्दु भनेको चाहिँ येशू प्रभु हो प्रियहरू। आमेन। हाम्रो फोकस चाहिँ येशू प्रभु हुनुहुन्छ प्रियहरू। हाम्रो जीवनको केन्द्रबिन्दु भनेको चाहिँ येशू प्रभु हो प्रियहरू। र येशू प्रभु कुनै व्यक्तिको जीवनमा हुनु र नहुनुले आकाश पतालको भिन्नता ल्याउँछ प्रियहरू। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँसँग येशू प्रभु हुनुहुन्छ भने, तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभएको छ भने, आफ्नो जीवनमा निमन्त्रण गर्नुभएको छ भने, येशू प्रभु तपाईँसँग हुनुहुन्छ, तपाईँको जीवनमा हुनुहुन्छ, तपाईँको हृदयमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। र अर्को उत्साहको कुरा चाहिँ यो छ प्रियहरू, जब येशू प्रभु तपाईँसँग हुनुहुन्छ भने तपाईँसँग अब सबै कुरा पनि छ प्रियहरू। हालेलुया। जो व्यक्तिसँग प्रभु येशू हुनुहुन्छ, परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ, त्यो व्यक्ति सबैभन्दा आशिषित व्यक्ति हो प्रियहरू। त्यो व्यक्ति सबैभन्दा सफल व्यक्ति हो प्रियहरू। त्यो व्यक्तिले संसारको धन नकमाएको होला, मान इज्जत नहोला संसारमा, उसले धेरै धेरै नपढेको होला, उसमा धेरै त्यो ठुलो योग्यता पनि नहोला, सम्पत्ति पनि नहोला, तर त्यो व्यक्तिको जीवनमा येशू प्रभु हुनुहुन्छ भने प्रियहरू, त्यो व्यक्तिमा आशा छ, त्यो व्यक्तिमा अथाह सम्भावना छ प्रियहरू। त्यो व्यक्ति जिरोमै होला, केही नहोला, जिरोमा होला प्रियहरू। अङ्ग्रेजीमा हिट the bottom भनिन्छ। त्यो भनेको चाहिँ त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ तपाईँ जीवनको एउटा लोवेस्ट पोइन्टमा पुग्नुभयो, एउटा तल्लो ग्राउन्डमा पुग्नुभयो, अथवा मानव एउटा ठुलो खाडलमा, गहिरो खाडलमा तपाईँ पर्नुभयो, तपाईँसँग हरेक कुरासँग अब त कनेक्सन छैन, तपाईँसँग केही पनि छैन। उदाहरणको लागि मात्रै तपाईँको परिवार छैन, तपाईँसँग धन सम्पत्ति छैन, तपाईँसँग अब अरू कोही साथीभाइ पनि छैन, तपाईँ ठुलो गहिराइमा पुग्नुभयो। तर येशू प्रभु हुनुहुन्छ भने तपाईँमा आशा छ प्रियहरू। हालेलुया। उहाँ सबै कुराको स्रोत हुनुहुन्छ प्रियहरू। नभएको अरू नभएको कुराहरू परमेश्वरले अनि गरिदिनु हुनेछ प्रियहरू तपाईँ मेरो जीवनमा। प्रभु येशू हुनु हाम्रो लागि एउटा आशिषको कुरा, एउटा गर्वको कुरा प्रियहरू, सबैभन्दा ठुलो कुरा हो। त्यस कारण विश्वासको जीवनमा प्रभु येशू हो प्रियहरू। त्यस कारण क्रिस्चियन भनिन्छ नि हामीहरूलाई, ख्रिस्ट, हामीसँग ख्रिस्ट भएको कारणले हामीलाई क्रिस्चियन भनेको प्रियहरू। आमेन। ख्रिस्ट भएको हामीलाई क्रिस्चियन भनेको प्रियहरू। ख्रिस्ट हामी भित्र हुनुहुन्छ। यो ठुलो रहस्यको कुरा हो, युग युगदेखिको रहस्य कुरा हो प्रियहरू। त्यो आज पुरा भएको छ। तपाईँलाई थाहा छ, पुरानो करारका मानिसहरूले यो दिनको प्रतीक्षा गरिरहेका थिए, परमेश्वरसँग नजिकको सम्बन्ध स्थापित गर्ने अनि हरेक क्षण सिधै परमेश्वरसँग कुरा गर्ने उनीहरूले त्यो चाहना गरिराखेको थिए, सपना देखिराखेको थिए। अहिले जुन हाम्रो समयमा जिउने जुन इच्छा गरिराखेका थिए, तर तिनीहरू त्यो पुरा हुन सकेन। तर आज परमेश्वरको अनुग्रहद्वारा प्रियहरू त्यो कुरा सम्भव भएको छ प्रियहरू। आज परमेश्वरको पुत्र, युगौँ युगदेखि मान्छेले प्रतीक्षा गरेको प्रभु मुक्तिदाता आजभन्दा 2000 वर्ष अगाडि प्रकट हुनुभएको छ र अहिले हाम्रो जीवनमा उहाँ हुनुहुन्छ प्रियहरू। हालेलुया। यो साह्रै आशिषको कुरा प्रियहरू। अनि पवित्र आत्माले यो कुरा देखाउँदै हुनुहुन्छ प्रियहरू। अहिले मलाई देखाएको भएको कुरा चाहिँ धेरै ठुल्ठुलो कुरा होइन, मानिसको बुद्धिको कुरा होइन, तर ख्रिस्ट येशूको बारेमा प्रियहरू। प्रभु येशू उहाँ परमेश्वरको पुत्र, बाइबलले भन्छ सबै कुरा उहाँद्वारा सृष्टि भएको, सबै कुरा। र सृष्टि मात्र होइन, हिब्रूको पुस्तक अनुसार हिब्रू एक च्याप्टरमा हेर्नुभयो भने सबै कुरा नै उहाँले सम्हालिराख्नु भएको छ, सस्टेन गरिराख्नु भएको छ प्रियहरू। आमेन। तपाईँलाई लाग्छ नि यो ताराहरू किन नखसेको होला भने कोही कोही मनमा प्रश्न आउँछ आउँदैन। पहिला पहिला हामीहरू बच्चा हुँदाखेरि कौसीमा जान्थ्यौँ, रातको समयमा साथीहरू भेला भएर अनि हामीले आकाशमा हेर्ने गर्थ्यौँ। अरे कति तारा छ भनेर हामी छलफल गर्थ्यौँ। अनि साथीहरूले मलाई चाहिँ अलिकति स्मार्ट ठान्थे त्यति बेला पनि। म चाहिँ अलिकति, म त्यो स्मार्ट त थिएन, तर स्मार्ट हुने प्रयास गर्थेँ। अनि साथीहरूले मलाई यसले चाहिँ निकै जानेको छ भनेर सोध्ने गर्थ्यो, तर वास्तवमा मैले जाने केही पनि थिएन। तर पनि त्यो एउटा प्रभाव थियो। अनि माथि हेरेर हामी हेर्ने साथीहरूले सोच्ने गर्थ्यो त्यति बेला, कति तारा होला है भन्ने गर्थ्यो। अनि यी हामीले देखेको जति मात्रै तारा हो कि अरू पनि धेरै तारा छन् भन्ने चाहिँ कुराहरू गर्थ्यो। र त्यति बेला म त्यति जानकारी थिएन, धेरै होला धेरै होला हामीले दिने त भन्ने मात्रै थियो, तर त्यति कति छ भनेको थाहा थिएन। तर अहिले आएर हामीले अध्ययन गर्दाखेरि के पत्ता लाग्यो भन्दाखेरि चाहिँ अहिले साइन्सले के भन्छ भने यो आकाशमा तपाईँ हेऱ्यो भने अरबौँ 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 तारा छ प्रियहरू, लाखौँ मात्रै होइन, 9 लाखे तारा पनि भन्छ कतिजना होइन, आकाशमा 9 लाख तारा छ भन्छ। तर तपाईँले विज्ञानमा हेर्नु भने यथार्थमा चाहिँ अरबौँ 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 छ प्रियहरू, अरबौँ मात्रै होइन खरबौँ प्रियहरू। र यो माथिको जुन आकाश छ नि तपाईँले हेर्नुहुन्छ नि, जसलाई अन्तरिक्ष भनिन्छ, यो चाहिँ विशाल छ प्रियहरू, विशाल, एउटा छेउदेखि अर्को छेउमा पुग्नै सकिँदैन, यति भास्ट छ यो प्रियहरू। हाम्रो जस्तो यो ग्यालेक्सी भन्छ, यो आकाशगङ्गा, यसमा पनि अरबौँ तारा छ। अनि यस्तो यो ग्यालेक्सी त अरबौँ खरबौँ छ यसमा, यो युनिभर्समा प्रियहरू, यो अन्तरिक्षमा। तर पनि तिनीहरू कोलाइड भएको छैन। हामी बसेको ठाउँभन्दा धेरै सानो प्रियहरू हो। यो सोलर सिस्टममा हामी छौँ अन्तर्गत, त्यसमध्येमा चाहिँ पृथ्वी पनि एउटा ग्रह हो। अनि यो सानो एउटा सौर्यमण्डलमा हामी छौँ प्रियहरू, हाम्रो पृथ्वी छ प्रियहरू। अनि धेरै सानो हो यो, एकदम कण हो। र हाम्रो यो हामी त हाम्रो देश त प्रियहरू नक्सामा हेर्नु हो भने यो विश्वको मानचित्रमा हेर्नु भने धेरै सानो हो।
तर कसरी यो एक आपसमा ठोकेको छैन त? यो ताराहरू, यो पृथ्वी किन चाहिँ यो अडेर बसिरहेको छ त? तपाईँले देख्नुहुन्छ यो सिजनहरू छ, कस्तो अचम्मको छ प्रियहरू। अनि पानी पनि टाइममा पर्छ, तर धेरै त्यो मान्छे मर्ने गरी पर्दैन प्रियहरू, मतलब पहिलाको नुहाको पालामा जस्तो। एउटा कसैले नै यसलाई सम्हालिराखेको छ प्रियहरू। त्यो सम्हाल्ने व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ प्रियहरू। हालेलुया। उहाँले सृष्टि मात्रै गर्नु भएन, तर उहाँले यसको सम्भार पनि गरिराख्नु भएको छ, सस्टेन पनि गरिराख्नु भएको छ प्रियहरू। आज येशू प्रभुको कारणले नै हामीले पनि यो नयाँ जीवन पाएको छ प्रियहरू। उहाँले यो यत्रो विश्वलाई सम्हाल्नुहुन्छ भने तपाईँ र मलाई पनि उहाँले सम्हाल्नुहुन्छ प्रियहरू। अनि खुसीको कुरा यो छ, यो अनन्त देखिन्छ प्रियहरू, यो विश्व, यो अन्तरिक्ष। प्रभुले त्यसमा चासो दिनु भएन, प्रभुले त्यसलाई केन्द्रबिन्दु बनाउनु भएन। त्यसको केन्द्रबिन्दु चाहिँ तपाईँ र म हो प्रियहरू। हालेलुया। परमेश्वरले यो भौतिक चिजहरूसँग मतलब छैन, उहाँले जहिले चाहे त्यसले बनाउन सक्नुहुन्छ प्रियहरू। तर उहाँले सधैँ चासो गर्ने कुराहरू चाहिँ तपाईँ र मलाई हो प्रियहरू। यो संसारमा भएका सबै मानिसहरूलाई उहाँले चासो दिनुहुन्छ प्रियहरू। उनीहरू सबै बाँचेको चाहनुहुन्छ। त्यही कारण हामीले जीवनमा प्रियहरू हामीले धेरै प्रयास गऱ्यौँ, धेरै धेरै हामीले चाहिँ हामी ज्ञानी हुने प्रयास गऱ्यौँ, ज्ञान बुद्धि प्राप्त गर्ने प्रयास गऱ्यौँ है, धेरै धेरै गऱ्यौँ प्रियहरू। तर आज ख्रिस्टमा हामीले आएर सबै कुरा प्राप्त गरेका छौँ प्रियहरू। शान्तिको, आनन्दको, खुसीको कुरा हामीले पाएका छौँ, मुक्तिको कुरा हामीले पाएका छौँ प्रियहरू। हाम्रो जीवन आज आशिषमय भएको छ प्रियहरू। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँले कहिले पनि एक्लो नठान्नुहोस्। आमेन। तपाईँसँग केही पनि नहोला, तर प्रभुले तपाईँलाई दिनुहुनेछ प्रियहरू। तपाईँको मित्रहरूले तपाईँलाई हेरेर भन्न, ए तिमीले त कहिले प्रगति गर्न सक्दैनौ, तिमी त जहीँको त्यहीँ हो, तिमी त ओह्रालो लाग्यो मृग जस्तै हो, सबैले खेच्छ तिमीलाई भन्ला प्रियहरू। तिमी त बुढो भइसक्यो, अब त के गर्ने उमेर पनि छैन, अब त केही प्रगति गर्ने उमेर पनि छैन भन्ला प्रियहरू। तिमीहरूसँगैको साथीहरू दौतरीहरू कहाँ पुगिसके, कति सम्पत्ति कमाइसके, कति राम्रो गरिसके, कति नाम दाम कमाइसके, तिमी त त्यहीँको त्यहीँ भन्ला प्रियहरू। त्यो सुनेर निराश नहुनुहोस्, त्यो सुनेर तपाईँले आफूलाई नगिराउनुहोस् प्रियहरू। तपाईँलाई सधैँ तपाईँ र म, तपाईँभित्र भएका येशूलाई सम्झनुहोस् प्रियहरू। उहाँ तपाईँमा हुनुहुन्छ, त्यो सबैभन्दा ठुलो कुरा हो, सबैभन्दा महान कुरा हो प्रियहरू। तपाईँले खरबौँ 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 सम्पत्ति कमाएको भन्दा पनि ठुलो कुरो हो प्रियहरू, ठुलो सम्पत्ति हो प्रियहरू। आमेन। त्यही कारण पावलले यो कुरा थाहा थियो, यो प्रकाश पवित्र आत्मा पाएको थियो। मान्छेको बुद्धि ज्ञान भनेको यो टली जान्छ, मान्छेको योग्यता टली जान्छ, हामीले देखिने यो भौतिक चिज पनि यो डिके भएर जान्छ, यो विनाश भएर जान्छ। तर हामीले मानेको, हामीले विश्वास गरेको जो प्रभु हामी भित्रै हुनुहुन्छ, सबैभन्दा नजिकको सम्बन्धमा हुनुहुन्छ, उहाँ कहिले पनि उहाँको अन्त्य छैन, उहाँको कहिले पनि विनाश छैन प्रियहरू। उहाँ अनन्त हुनुहुन्छ, सबै कुराको स्रोत हुनुहुन्छ। तर हामीले गर्व गर्नुपर्छ हरेक दिन, हरेक क्षण प्रियहरू। जब तपाईँ निराश आउँछ, जब तपाईँ अभावको महसुस हुन्छ, मसँग घटी कमी छ, कसरी यसमा पार गर्ने हो, तपाईँमा अथाह ऋण होला प्रियहरू। ए त्यो ऋण कसरी पार गर्ने होला, कुन जुनीमा यो ऋण पार गर्ने होला, कसरी, कुन देशमा गएर तपाईँ छटपटिनु होला, त्यो कुरा तपाईँले धेरै ध्यान नदिनुहोस्। तपाईँको र मेरो ध्यान भनेको चाहिँ ख्रिस्टमा हुनुपर्छ प्रियहरू। आमेन। जति तपाईँ मैले ख्रिस्टमा मन लगाउँछौँ, कलस्सी पुस्तकमा भनेको छ माथि कुरा मन लगाऊ भनेको छ प्रियहरू।
जति हामी माथि कुरा मन लगाउँछौँ त्यति नै प्रियहरू हामीमा शान्ति आउँछ, आनन्द आउँछ, विश्राम आउँछ, अनि केही गर्ने जागर आउँछ प्रियहरू। र तपाईँमा बुद्धि पनि आउँछ प्रियहरू, नयाँ नयाँ आइडियाज पनि उहाँले दिनुहुन्छ। तपाईँलाई त्यो ऋण चुक्ता गर्ने त्यो उपाय पनि प्रभुले दिनुहुन्छ प्रियहरू। हालेलुया। त्यो तपाईँको ऋण छ भने चिन्ता नगर्नुहोस् प्रियहरू। वचनमा प्रतिज्ञा गरिएको छ व्यवस्था 28मा, तिमीहरूले ऋण लिने होइन, तिमीहरू ऋण दिने हुनेछ। हालेलुया। तिमीहरू पुच्छर होइन शिर हुनेछौ, तिमीहरू तल होइन माथि हुनेछौ। हालेलुया। तपाईँलाई लाग्छ ओहो मेरो जीवनमा त त्यस्तो भइरहेको छैन, म त सधैँ पुच्छर जस्तो लाग्छ, सधैँ म तल जस्तो लाग्छ, ऋणले थिच्या थिचै छ। त्यो यथार्थ हो, त्यो यथार्थ पनि हो। र अर्को त्योभन्दा ठुलो यथार्थ भनेको ती सबै कुरामाथि विजय हामीलाई गराउने संसारका प्रभु, स्वर्ग र पृथ्वीका मालिक, जसमा जीवन छ मृत्यु छ उहाँकै हातमा छ प्रियहरू। त्यो प्रभु आज तपाईँ र मसँग हुनुहुन्छ, म भित्र तपाईँ भित्र हुनुहुन्छ प्रियहरू। हालेलुया। प्रियहरू, मलाई पनि त्यो चिन्ता नआउनु होइन। तपाईँले सोच्नु होला, ए यो प्रचार गर्ने व्यक्तिलाई होइन, यसरी यो पास्टरहरूलाई चाहिँ चिन्तै आउँदैन होला, फिक्री नै हुँदैन होला, सबै ठिकठाक होला भन्ने लाग्छ। तपाईँ यो वचन सुन्दै गर्दाखेरि होइन सबै ठिकठाक जस्तो लाग्छ। नो नो प्रियहरू, हामी पनि मानिस हो, समस्या आउँछ, हामी त्यही संसारमा बसिरहेका छौँ। अभावहरू आउँछ, समस्याहरू आउँछ, विभिन्न चुनौतीहरू आउँछ प्रियहरू, नआउने होइन आउँछ। तर यसलाई हामीले पार गर्न सिकेका छौँ। अनि जति हामी आफ्नै प्रयासले यो कुराहरूबाट हामी मुक्त गर्न खोज्छौँ, हाम्रो प्रयासले परिवारमा कुराहरू मिलाउने प्रयास गर्छौँ, धन कमाउने प्रयास गर्छौँ, आफ्नो योग्यता बढाउने प्रयास गर्छौँ, सर्टिफिकेट थुपार्ने प्रयास गर्छौँ। प्रियहरू, यो अन्तमा यो चाहिँ त्यति यसले अन्तमा हामीलाई सफलतामा पुर्याउँदैन। साँचो सफलता कुरा गरिरहेको छु प्रियहरू। आज धेरैजना मान्छेले सफलता भनेको चाहिँ पैसा कमाउनु भन्ने लिन्छ हो कि होइन? त्यो मान्छेले कति प्रगति गर्यो, कति सफलता हासिल गर्यो भन्दाखेरि चाहिँ अहिलेको हाम्रो समाजमा चाहिँ त्यो मान्छेले कति पैसा कमायो भनेको नै हो प्रियहरू। डाइरेक्टली इन्डाइरेक्टली भन्ने गरेको खोज चाहिँ त्यो नै हो प्रियहरू। उसले कति पैसा कमायो, कत्रो ठुलो घर ठडायो, कति सम्पत्ति कमायो भन्ने नै हो प्रियहरू। अनि अरू कुरा केही छैन। ऊ कति छटपटीमा छ, कति अशान्तिमा छ, पछि आउने जीवनको बारेमा कति बेला चिन्ता छ, कतिले चाहिँ अब त्यो चिन्ताबाट भाग्नको लागि मोज मस्तीमा जीवन जिरहेका छन्। तर आज तपाईँ र मलाई परमेश्वरले ख्रीष्टमा ल्याउनु भएर हामीलाई साँच्चै पहिलो कुरा त उहाँले अनन्त जीवन दिनुभएको छ। सबैभन्दा ठुलो आशिष चाहिँ, ठुलो कुरा चाहिँ अनन्त जीवन हो प्रियहरू। हालेलुया। जोसँग अनन्त जीवन छ त्यो मान्छे सबैभन्दा धनी व्यक्ति हो। हालेलुया। न कि उसँग अरब सम्पत्ति छ, उसँग चाहिँ बिघाको बिघा सम्पत्ति छ। त्यो व्यक्ति परमेश्वरको दृष्टिमा धनी होइन प्रियहरू। धनी त्यो व्यक्ति हो, परमेश्वरले त्यो व्यक्तिलाई धनी भन्नुहुन्छ जुन व्यक्तिसँग चाहिँ उहाँको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यो हामी यसमा जानेछौँ। पावलले घरि नै घरि भनेको छ। तपाईँहरू अहिले हामी समयको कारणले हामी त्यसमा जान सक्दैनौँ। अनि गलातीको पुस्तकमा त्यही कुरा लेखेको छ, गलातीको 5मा पनि त्यो कुरा लेखेको छ। अनि पहिलो कोरिन्थी 1को तपाईँले जान सक्नुहुन्छ, त्यहाँ पनि 26मा त्यही कुरा लेखेको छ। अनि पावलले चाहिँ येशू ख्रीष्टलाई प्रचार गरेको छ, येशू ख्रीष्ट क्रुसमा टाँगेको कुरालाई प्रचार गरेको भनेर त्यहाँ गवाई दिएको छ प्रियहरू। तर अहिले चाहिँ हामीहरू पहिलो यूहन्नामा जानेछौँ, पहिलो यूहन्नामा जानेछौँ प्रियहरू। पहिलो यूहन्ना 5मा, 5को अनि 11मा जानेछौँ, 5:11, 12 पढ्नेछौँ र 13 पनि पढ्नेछौँ। यसै लेखिएको छ, यो उत्साहको वचन छ प्रियहरू। आज हामीहरूलाई तपाईँहरू निराश भइरहनु भएको छ, यो कुरा भएको छैन, मिलेको छैन, प्रयास गर्दा गर्दै तपाईँहरू थाक्नु भएको छ, अनि धेरै समस्याले थिचेको महसुस भइरहेको छ, तर आज यो वचनले तपाईँलाई उत्साह मिल्नेछ प्रियहरू। यहाँ चाहिँ लेखेको छ 11मा, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो। आमेन। के दिनुभयो? अनन्त जीवन। यो भनेको सबैभन्दा ठुलो कुरा हो प्रियहरू, आशिषको नै आशिष हो प्रियहरू अनन्त जीवन भनेको चाहिँ। यो जीवन, यो अनन्त जीवन भनेको चाहिँ यसको आइडिया भनेको चाहिँ प्रियहरू, यो चाहिँ परमेश्वरकै जीवन हो प्रियहरू। हालेलुया। तपाईँले कल्पना गर्न सक्नुहुन्छ परमेश्वरको जीवन कस्तो छ अहिले? परमेश्वरको जीवन कस्तो छ? पूर्ण शान्तिमा, पूर्ण आनन्दमा, सबै कुरा छ है, सबै कुरा उपलब्ध छ, सबै कुराको भरिपूर्णता छ, कुनै अभाव छैन, कुनै घटी छैन, कुनै चिन्ता छैन, कुनै फिक्री छैन, अनि सबै कुरा सम्भव छ परमेश्वरमा। अनि त्यस्तै जीवन आज उहाँले तपाईँ अनि मलाई दिनुभएको छ। हालेलुया। अनि यो कसरी प्राप्त गर्यौँ? यहाँ लेखेको छ, र यो जीवन उहाँको पुत्रमा छ प्रियहरू। हालेलुया। प्रभु येशूमा चाहिँ परमेश्वरकै जीवन छ। र 12मा लेखेको छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ। हालेलुया। तपाईँसँग परमेश्वरको पुत्र हुनुहुन्छ कि हुनुहुन्न? छ। तपाईँलाई विश्वास लाग्छ लाग्दैन? त्यसो भए तपाईँसँग त्यो अनन्त जीवन छ, परमेश्वरकै जीवन छ प्रियहरू। अनि जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। अनि विश्वास गर्नेसँग जहिले पनि परमेश्वरको पुत्र हुनुहुन्छ प्रियहरू। उहाँले कहिले पनि छोड्नुहुन्न प्रियहरू हामीलाई। आमेन। किनभने यो जीवन भनेको नै उहाँ नै हो प्रियहरू। उहाँ हुनु भनेको नै अनन्त जीवन हो प्रियहरू। उहाँ हाम्रो जीवनभन्दा जब अलग हुनुहुन्छ अनन्त जीवन छैन। तर उहाँले हामीलाई कहिले पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। म तिमीहरूलाई कुनै पनि रीतिले छोड्दिनँ भन्नुभएको छ। हालेलुया। अनि तपाईँलाई लाग्छ होइन यो अनन्त जीवन छ, भोलि पनि गुम्न सक्छ, म ढुक्क हुन सक्दिनँ, यो गुम्यो भने के हुन्छ, गुम्न सक्ला नि त भन्ने प्रश्न आउन सक्छ प्रियहरू। अनि खोइ त मैले चाहिँ परमेश्वरको पुरा पुरा आज्ञाहरू पालन गर्न सकिरहेको छैन, अनि पुरा पुरा परमेश्वरलाई समय दिइराख्न सकिरहेको छैन भन्ने तपाईँको मनमा प्रश्न आउँछ। यहाँ लेखिएको छ त्योसँग सरकार छैन अनन्त जीवन भनेको चाहिँ प्रियहरू। यहाँ लेखिएको छ 13मा, तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु। हालेलुया। जीवन पवित्र आत्माले यहाँ प्रेरित भएर लेख्नु भएको छ। कतिलाई यो शङ्का हुनसक्छ, मसँग अनन्त जीवन गुम्यो कि? एक समय त मैले अनन्त जीवन पाएको थिएँ, मैले गुम्यो कि? फलानु फलानु दिन मैले फलानु फलानु गल्ती मैले गर्न पुगेँ, अन्जानवश भुलवश अनन्त जीवन गुम्यो कि भन्ने तपाईँ प्रश्न हुनसक्छ। त्यस कारण चाहिँ यहाँ पवित्र आत्माले भन्दै हुनुहुन्छ, तिमीले अनन्त जीवन पाएका छौ भन्ने जान। र कसरी? पहिलो कुरो हाम्रो कामले चाहिँ अनन्त जीवन पाएको होइन प्रियहरू। तपाईँले यदि हाम्रो कामले पाएको हो भने चाहिँ हामीले त्यो काम चाहिँ 100% त्यो गरिराख्नुपर्ने हुन्छ। तर हामीले त्यो 100% काम गरेर पुरा पुरा परमेश्वरको मापदण्डमा रहेर चाहिँ हामीले अनन्त जीवन पाएको होइनौँ। हामीले कसरी अनन्त जीवन पाएका छौँ? तपाईँले यसरी बुझ्नुभयो भने तपाईँमा अथाह शान्ति आउनेछ प्रियहरू। एउटा अद्भुत विश्रामको अनुभव गर्नुहुनेछ। यहाँ लेखेको छ, परमेश्वरको पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दैछु।
तिमीले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान। हालेलुया। उहाँको पुत्र येशू ख्रीष्ट विश्वास गर्नेहरूसँग अनन्त जीवन छ प्रियहरू। यो क्रिस्चियन विश्वासको सबैभन्दा यो त्यो ठुलो कुरा हो प्रियहरू, यो नै हो। अफकोर्स परमेश्वरले हामीलाई रोगबाट चङ्गाइ दिन चाहनुहुन्छ। बाइबलमा लेखेको छ उहाँको कोर्राको चोटले तिम्रो निको भएका छ भनेको छ। त्यो राम्रो छ प्रियहरू। परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, त्यो ठिक छ, अरू सबै कुरा छ, तर अनन्त जीवन छैन भने केही काम लाग्दैन प्रियहरू। र लुकाको पुस्तकमा प्रभुले यो भन्नुभएको छ, तिमीहरू भूत आत्मा तिमीहरूको वशमा छ भनेर नरमाऊ, तर तिमीहरूको नाउँ चाहिँ स्वर्गमा लेखिएको छ भन्ने कुरामा चाहिँ रमाऊ भनेको छ। हालेलुया। अनि यो जुन हामीले आँखाले देख्ने संसार छ यो बिति जान्छ प्रियहरू। हरेक कुराहरू जसलाई हामी भौतिक संसार भन्छौँ प्रियहरू, यो बिति जान्छ। आज धेरैजना मान्छेहरू यसको भ्रममा छ प्रियहरू। धेरैजना मान्छेहरू अहिले के चाहिन्छ भन्दाखेरि उनीहरूको आँखाले देख्नुपर्छ। जे कुरा आँखाले देखेको छ त्यो मात्रै सत्य हो है। जे कुरा अनुभव गरेको छ त्यो मात्रै सत्य हो। जे कुरा छाम्न सकिन्छ त्यो कुरो मात्रै सत्य हो। जे कुरा साइन्टिस्टहरूको लागि फेरि के छ भन्दाखेरि साइन्टिस्टहरूको लागि चाहिँ जे कुरा उनीहरूले त्यो ल्याबमा गएर टेस्ट गर्न सकिन्छ अनि त्यसको रिजल्ट आएपछि त्यसको आधारमा मात्रै सत्यता उनीहरूले विश्वास गर्ने हुन्छ प्रियहरू। तर हामी त्यस्ता होइन प्रियहरू। तपाईँ र म त यो त मानिसको कुरा हो प्रियहरू। त्यो कुरा देख्दा परमेश्वर हाँस्नुहुन्छ प्रियहरू। ती कुराहरूले परमेश्वरले भेट्न सकिँदैन। तर आज हामीहरू त प्रियहरू, हामी परमेश्वरले हामीले यो संसारमा राख्नुभएको छ। हामी याद गर्नुहोस्, हामीहरू यस संसारमा छौँ तर यो संसारका होइनौँ प्रियहरू। हालेलुया। त्यही कारण चिन्ता नगर्नुहोस्, तपाईँसँग ख्रीष्ट हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ, तपाईँ त्यसमा रमाउन सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ प्रियहरू। अनि यो संसार चाहिँ बिति जान्छ, यो भौतिक संसार बिति जान्छ प्रियहरू। यो संसार टलेर जानेछ। यसमा भएका हरेक चिजहरू, हरेक पशु प्राणी, मानिस, यहाँको सिस्टम सबै हराएर जान्छ प्रियहरू, सबै नष्ट भएर जान्छ। तर हामीले त्यस कारण त परमेश्वरले हामीलाई आज यस बिति जाने संसारबाट चाहिँ स्वर्गीय संसारमा हामीलाई सार्नु भएको छ। हालेलुया। हामीलाई स्वर्गको नागरिक बनाउनु भएको छ आज। हालेलुया। त्यो अनन्त जीवन आज हामीले पाएका छौँ प्रियहरू। अनि यो अनन्त जीवन चाहिँ प्याकेज हो प्रियहरू। त्यो अनन्त जीवन पायो, त्यस कारण अब चाहिँ अरू कुरोको लागि चाहिँ हामीले धेरै सङ्घर्ष गर्नुपर्छ, अरू आशिषको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने होइन प्रियहरू। अनन्त जीवन पाउनुभयो, यो प्याकेज हो प्रियहरू। तपाईँले यससँगै सबै कुरा पाउनुहुन्छ प्रियहरू। कि त तपाईँमा अनन्त जीवन छ, तपाईँ बाँच्नु भएको छ, तपाईँले उद्धार पाउनु भएको छ, कि त छैन। तपाईँमा अनन्त जीवन छैन, तपाईँमा केही पनि छैन प्रियहरू, केही आशा छैन। तपाईँमा अनन्त जीवन छ, सबै कुरा तपाईँमा छ प्रियहरू। तपाईँहरू मेरो सुन्दर भविष्य छ प्रियहरू। हालेलुया। ख्रीष्टमा